यो बालेनको सरकारलाई हामी घुँडा टेकाउँछौँ।
तर मान्यज्यू, तपाईँहरूलाई गोली चाहियो हो कि सरकारलाई?
पर्खिनुहोस्, तपाईँ हेर्नुहोस् न। ए बालेन सरकार के हो र हेर्नुहोस्, हामीले हिजो त्यत्रो राजा ज्ञानेन्द्र शाहलाई होइन घुँडा टेकाउने यो ज्यान हो, हामी हो। त्यो बालेन चाहिँ के हो र हेर्नुहोस्।
खै तपाईँहरूका खुट्टा डगमगाइसक्यो सरकारले,
तर त्यही बालेन शाह
सुन्न, म के भन्न चाहन्छु भने अहिलेको सरकारले समाज बदल्ने, मुलुक परिवर्तन, आर्थिक सामाजिक रूपान्तरण गर्ने र तमाम युवाहरूलाई चाहिँ रोजगार दिने गर्न सक्दैन। यसको खुट्टी देखिसक्यो। हेर्नुहोस्, यसको खुट्टी कस्तो रहेछ भने यत्रो चाहिँ सदन चलिरहेको बेला नीति कार्यक्रममा नआउने प्रधानमन्त्री कस्तो हुन्छ हेर्नुहोस्। यसको पार्टी पनि देखियो। दमदार रवि लामिछानेले भाषण गर्नुभयो, सबै मेरो एमपीहरू मैले जे भने हुइपमा मान्छ भने मान्यो, राजसभा ल्याउन सक्यो एउटा प्रधानमन्त्रीलाई, अर्थमन्त्री त बराबर डोरा ल्याउन सक्छ भने यसले जनताको निम्ति मुलुकको निम्ति के गर्छ भन्ने मलाई विश्वास छैन।
तर पार्टीले सक्दैन प्रधानमन्त्री ल्याउन।
के सक्यो? खै मैले 20 चोटि भनेको सुन, मैले भने होइन, मैले भने सुन, मैले भने तपाईँहरूको खुट्टी देखियो, प्रधानमन्त्री ल्याउनुहोस् भन्दा ल्याउन सक्यो?
प्रशिक्षणमाथि प्रशिक्षण दिइरहेछ अहिले, ठाउँ ठाउँमा प्रशिक्षण 3 दिने 3 दिने।
सकेन, बोल्न सक्दैन।
हाम्रो प्रधानमन्त्री बोल्नुहुन्न, काम गर्नुहुन्छ, उहाँहरूको भनाइ छ।
बालेनले एकलौटीमा गयो बा सुन, के हुन्छ बालेनले मुलुकले सुन्न, बालेनले मुलुकलाई दासयुक्तिर लाँदैछ, मुलुकले लोकतन्त्र समाप्त पार्न लाँदैछ।
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ म बोल्दिनँ, काम
नभए आउनु पर्दैन। यत्रो चुनिएको को एमपीहरूले, यत्रो चुनिएको जनताको प्रतिनिधिहरूले तपाईँ आउनुहोस् यहाँ छलफल गरौँ भन्दा भागेर हिँड्ने मान्छेले मुलुक कसरी हुन्छ? भागेर हिँड्ने मान्छेले मुलुक बनाउन सक्छ? यो कल्पनै नगर्नुहोस् न।
आउन आउँछ कि छैन रे?
बोल्न त तपाईँहरूले बोलिसक्नुभयो, काम गर्न हामी आएका हौँ भन्नुहुन्छ उहाँले,
तपाईँहरू पहिला पनि पत्रकार हुन्थ्यो होइन? पहिला प्रधानमन्त्री आउँथ्यो आउँदैन थियो? त्यो अभ्यास थियो कि थिएन? आउँदैन थियो प्रधानमन्त्री, जहिले पनि आउनु पर्दैन, जिम्मेवार हुनु पर्दैन। सबभन्दाको कार्यकारी प्रधानमन्त्री होइन, अनि सदनलाई अपहेला गर्न पाउँछ उसले?
जवाबदेही हुनुपर्छ।
जवाबदेही हुनुपर्ने। हेर्नुहोस्, हामी यस्तै हो भनेदेखि तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो बालेनको सरकारलाई हामी घुँडा टेकाउँछौँ।
तर मान्यज्यू, तपाईँहरूलाई गोली चाहियो हो कि?
पर्खिनुहोस्, तपाईँ हेर्नुहोस् न, किन सक्दैन हुन्छ?
सक्नुहुन्छ? कसरी?
कसो हामीसँग हैसियत छ, हामीसँग हिम्मत छ।
हिजो दुई तिहाई हुँदाखेरि त सिंहदरबार र बालुवाटार रक्षा गर्न सक्नु भएन, जल्यो माननीयज्यू, आगो लाग्यो।
यस होइन,
अब अहिले त सडकमा हुनुहुन्छ, कसरी सक्नुहुन्छ?
तपाईँको तर्कमा म के भन्न चाहन्छु भने सिंहदरबार कसले जलायो त हेर्नुहोस्। सिंह त्यो पहिला कस्तो पुरा भयो, त्यता नजाउँ, त्यता गयो भने धेरै विगतको कुराहरू चाहिँ हामीले सोच्नुपर्ने हुन्छ, छलफल पनि गर्नुपर्छ। अहिलेको कुरामा बालेन सरकारले सुन्नु, बालेनहरूले जलायो नि।
कसले जलायो सिंहदरबार? कसरी भन्नु त ल।
तपाईँलाई म बताउँ, म हिजो चाहिँ राज्य व्यवस्था समितिको सदस्य थिएँ। राज्य व्यवस्था समिति भइरहेको थियो नि, मिटिङ बसिरहेको थियो, मिटिङ बसेर रमेश लेखक गृहमन्त्री थियो। त्यसै बेला चाहिँ आन्दोलन भइरहेको बेलामा यहाँ सुन्न, त्यति बेला आन्दोलन भइरहेको बेलामा के भयो?
केपी ओलीको घर कसले जलायो?
आन्दोलन भइरहेको बेलामा के भयो? हिँडो हो, हिँडो। अनि हामीले त्यहाँ भन्यौँ यो बेठिक छ, यो आन्दोलनलाई चाहिँ सम्झौता गर्नुपर्छ होइन, यसलाई सम्झौता गरेर अगाडि बढाउँ भन्ने कुराकानी भयो। भोलिपल्ट मेरै आँखाले देखेको, म यहीँ सदनमा थिएँ, एकखेप सदन सिंहदरबारभित्रखेरि को को मान्छेले जलायो भनेर कुनै ऐन मौकामा भन्नु पऱ्यो भने भन्छु आज, तर म भन्दिनँ।
भनेको घुँडा टेकाउनुहुन्छ बालेन सरकारलाई।
ए बालेन सरकार के हो र हेर्नुहोस्, हामीले हिजो त्यत्रो राजा ज्ञानेन्द्र शाहलाई होइन घुँडा टेकाउने यो ज्यान हो, हामी हो। त्यो बालेन चाहिँ के हो र हेर्नुहोस्।
खै तपाईँहरूका खुट्टा डगमगाइसक्यो,
तर त्यही बालेन शाहसँग तपाईँका पार्टीहरू पत्ता साफ हुने गरी चुनाव हारेको
त्यो
खुट्टा डगमगाइसक्यो, अब के घुँडा टेकाउनुहुन्छ?
कस्तो भयो? खुट्टा डगमगायो तपाईँहरूको।
होइन होइन, कहिले कहिले यस्तो हुन्छ, स्वाभाविक हो, यसलाई हामीले अन्यथा मान्नु हुँदै हुँदैन।
अब यस्तो अवस्था आइसक्यो,
राम्रोसँग हिँड्न सक्नु भएन सडकमा, घुँडा टेक्न
कहिले किन हिँड्न मान्छे, हामी दौडिरहेको छौँ नि, हिँडिरहेको छौँ नि, तपाईँहरूलाई भ्रम पऱ्यो नि, हिँडिरहेको छौँ नि। कहिले कहिले तपाईँले सधैँभर चाहिँ त्यो रासपाको जुन मान्यहरूलाई मात्रै लिएर इन्टरभ्यू लिएको कारणले तपाईँलाई त्यस्तो भ्रम होला, त्यस्तो भ्रम नबनाउनुहोस्। मेरो पत्रकार साथीहरूलाई निवेदन छ, आग्रह छ, यो मुलुक हामीले बनाएको, फेरि पनि हामी बनाउनका निम्ति तम तयार छौँ।
घुँडा टेकाउँछौँ।
मैले हिजो भनिसकेँ, तिमीहरूले सरकार चलाउन सक्यौ न, हेर साथीभाइ हो, तिमीहरूले अलिकति, तिमीहरूलाई जुन छ नि उमेर पनि सानो होइन, अलिकति बुद्धि त नभनौँ, बुद्धि पनि सानै भएको कारणबाट तिमीहरू यहाँ आउन सक्यौ न, अब हामीलाई देऊ, हामी दमदार छ सरकार चलाउन। मैले हिजो भनिसकेँ।
के बनाउनु भयो मुलुक त्यत्रो 35 वर्षमा?
तपाईँले गरिबी कति घट्यो, तपाईँले कति पढ्नु भएको छ हेर्नुहोस्, तपाईँले जनताको इन्कम कति बढ्यो हेर्नुहोस्, बाटो कति पिच भयो होइन, सुन न, कति सुन कति विद्यालय बन्यो, कति स्वास्थ्य चौकी बन्यो, तपाईँ त्यो हेर्नु न, तपाईँले के गर्नुहुन्छ?
त्यही भएर सुकुम्बासी भेटिए अहिले सहकारी पीडितहरूलाई पैसा फिर्ता गर्न लागिसक्यो सरकारले अब।
तपाईँले नि आज यहाँ दमदार पत्रकार सम्मेलन भइरहेछ नि, यो तपाईँले जुन छ नि त त्यसलाई के भन्छ, तपाईँले हातमा लिएकोलाई मोबाइल। हिजो मोबाइल थियो, मोबाइल थियो, हिजो मोबाइल थियो।
अरे बाफ्रे,
त्यो हामीले नीतिगत रूपमा निर्णय गरेर तपाईँको पैसा पर नीतिगत रूपमा निर्णय गरेर तपाईँले पाउनु भएको होइन, पाउनु भएको होइन।
त्यो मोबाइल तपाईँहरूले ल्याइदिएको
नीतिगत रूपमा हामीले निर्णय गऱ्यौँ, हिजो सानो थियो, नीतिगत रूपमा निर्णय गरेर गरेको होइन हामीले। हामीले यो देश बनाउनका निम्ति हामीले दमदारमा हाम्रो योगदान छ।
तर मान्यज्यू, जस्तो सहकारीको पैसा फिर्ता गर्न सरकार लागेको छ नि, अर्थ मन्त्रालयले यो सुरु भइसक्यो, अर्थ मन्त्रालय केही बजेट छुट्याइसक्यो,
के छ, रोक्नुहुन्छ कि रोक्नुहुन्न?
तपाईँ भन्नु त यहाँ सुन्न, यो सहकारीको पैसा कसले तिर्ने हो?
अब तपाईँले बोल्नै सक्नु भएन।
जनताको पैसा जनतामा दिन मिल्छ? मिल्छ? राज्यमा जम्मा गरेर राज्यले दिएको पैसा होइन। हिजो जो जसले बेमान गरेर तिर्न ल्याउन सक्यो? खोइ त ठुल्ठुलो कुरा गर्थ्यो, हामी के अरे माटो मुनि पसे पनि जहाँ पनि ल्याउँछ, जेबी राईले ल्याउन सक्यो, जेबी राईले ल्याउन सक्यो
त्यो त तपाईँहरूको सरकारले पनि ल्याउन सकेन नि, त्यत्रो के हेरेर
होइन त, हामीले ल्याउँछु, उसले चाहिँ ल्याउँछु भन्थ्यो त, ल्यायो त।
किन ल्याएन त्यो हेर्नुहोस्।
तपाईँले भन्नै भएको थिएन।
उसले खै लिएको थियो हेर्नुहोस्। यसले गर्दा म पत्रकार साथीहरूलाई भन्छु, तपाईँ हेर्दै जानुहोस्।
भनेको तपाईँले नसक्ने भएर हात उठाउनु भएको थियो, उहाँले ल्याउँछु भन्नु उहाँले सक्नु भएन।
होइन, होइन, त्यो त कोर्स, राजनीतिक कोर्स चेन्ज भयो नि त। हामी गर्छौँ भन्दै थियौँ, राजनीतिक कोर्स चेन्ज भएर त्यस्तो भएको हो। म तपाईँलाई के आग्रह गर्छु भने तपाईँहरू हाम्रो साथमा सहयोगमा रहनुभयो भने बालेन शाहलाई हामी घुँडा टेकाइदिन्छौँ। धन्यवाद। ल ओके, ल।
हस् मान्यज्यू, धन्यवाद।